यसको महत्त्व चाहिँ अब यो जाडोको लागि चाहिँ एकदम प्रिजर्भ गर्नलाई, हामीलाई जाडोबाट प्रोटेक्ट गर्नलाई पनि हुन्छ कि जस्तो लाग्छ, किनभने त्यो चामलको हुन्छ, शरीरमा हिट दिन्छ जस्तो लाग्छ।
मानिँदै पहिलेदेखि मानिरहेको, मानेट गरिरहेकै हो नि, जमाना बाजेको पालदेखि आइरहेको हो नि, जुजु बाजेको पालदेखि त्यही हो।
अब परम्परादेखि नै आइरहेको हो। महत्त्वपूर्ण भनेको हामीले चाहिँ थाहा नपाउने भइसक्यो, बुढाबुढीले मात्रै थाहा पाउने कुरा हो यो के। अब पहिला पहिला गुठी पनि अहिले आजकै दिनमा हुन्छ, हाम्रो मलामी गुठी यहाँ हो यताउता सबै आजकै दिनमा हुन्छ कि। योमरी भनेको आफूलाई मनपर्ने रोटी भयो नि, योमरी भनेको आफूलाई मनपर्ने रोटी हो के।
धान रोप्यो, धान आयो हैन, नयाँ धान आयो, अनि अब धान कुट्यो, धान कुटेपछि चाहिँ अब योमरी चाहिँ नयाँ धानको चाहिँ नि बनाउने पर्यो। बनाएर धानमा चाहिँ नि त्यो भखारीमा चाहिँ धान यो योमरी राखेर कटामरी राखेर सबै त्यस्तो पूजा गर्ने पर्छ के।
योमरी पुन्हीको महत्व भन्नाले अब पहिला पहिला हाम्रो नेवार समूहमा अब खेतहरूमा नयाँ धान आउँछ, नयाँ धानको नयाँ चामलको पिठोहरू बनाएर योमरी पूजा गर्ने गर्छ, गणेशहरू बनाएर। अनि अब चाडबाड, अब हाम्रो चाडबाड भयो, अनि आफन्तहरूलाई बोलाएर यसो टिकाटालो गरेर खुवाउने यही हो।
अब त्यो ज्यापुहरूले अब त्यो धान भित्रिन्छ होइन, अनि अब उनीहरूले त्यो पूजासुजा गर्छ होला होइन, अनि त्यो धानको भात खान्छ। अब नेवारहरूले मानिराख्ने होइन योमरी पुन्ही भनेर, अनि त्यो खुवाको चाकुको होइन, अनि तिलको हामोको त्यो तिन थरीको बनाउँछ। अनि यो बनाउँदाखेरि यो जाडो महिनामा यो खाएपछि दिन लामो हुन्छ भन्छ होइन, दिन लामो हुन्छ रे जाडो हराउँछ भन्ने चलन।